नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनिश्चरम्। सूर्यपुत्र कुनै शनिदेवमा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा नै आज पनि दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिष पण्डित प्रमोद भट्टराई। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल मङ्सिर 8 गते शनिबार, तदनुसार 23 नोभेम्बर 2024, अष्टमी तिथि 39 घडी 57 पला उपरान्त नवमी तिथि प्रारम्भ हुनेछ। मघा नक्षत्र 40 घडी 31 पला उपरान्त पूर्व फाल्गुनी नक्षत्र प्रारम्भ हुनेछ। ऐन्द्र योग कौलव करण आज बिहान सूर्योदय 6:32 भयो भने सूर्यास्त साँझ 5:07 हुनेछ। दर्शक महानुभावहरू, आज 9:12 देखि 10:31 राहुकाल रहेको छ भने यमघण्ट काल 1:11 देखि 2:31 रहेको छ। 6:32 देखि 7:52 गुलिका काल रहेको छ भने 11:29 देखि 12:11 अभिजित मुहूर्त रहेको छ। आज शनिबार, चन्द्रमा सिंह राशिमा। दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा यहाँको आजको दिन के कसरी अगाडि बढ्दैछ त्यो सम्बन्ध जानकारी आउनु आजको राशिफलबाट। मेष राशि, कुरा काट्नेहरू सक्रिय रहनेछन्। बोलीमा कठोरता आउनेछ। घरायसी विवादको सामना गर्नुपर्नेछ। लेनदेनमा मनमुटाव आउनेछ। विश्वास गरेकाबाट धोका हुनाले मनमा चिन्ता बढेर जानेछ। वृष राशि, बोलीको प्रभाव बढेर जानेछ। लेखन शैलीमा तीव्रता आउनेछ। पारिवारिक सरसहयोग मिल्नेछ। आफन्तको सहयोगले काममा सफलता मिल्नुका साथै धार्मिक क्षेत्रको भ्रमण गरिने योग छ। मनोरञ्जनमा समय व्यतीत हुनेछ। मिथुन राशि, मान सम्मान मिल्नेछ। न्यायिक कार्यमा सफलता प्राप्त हुनेछ। आर्थिक तथा प्रशासनिक क्षेत्रमा सुधार भएर जानेछ। व्यापार व्यवसायबाट सोचेभन्दा बढी लाभ लिन सकिनेछ। नयाँ साथीको आगमनले मनमा खुसी छाउनेछ। कर्कट राशि, कर्कट राशि भएका जनहरूका लागि आजको दिनमा अनावश्यक विवादको सामना गर्नुपर्नेछ। दाम्पत्य जीवनमा कलह बढेर जानेछ। गुप्ताङ्ग सम्बन्धी समस्याले सताउनेछ। ठाई सम्पत्तिमा विवाद आउनेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। सिंह राशि, माङ्गलिक कार्यमा सहभागी भइनेछ। व्यापार व्यवसायबाट मनोज्ञ आम्दानी गर्न सकिनेछ। शैक्षिक क्षेत्रमा सुधार भएर जानेछ। कृषि कार्यमा मन जानाले सबैको प्यारो बनिनेछ। मान सम्मान प्राप्त नहोला भन्न सकिँदैन। कन्या राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। पैतृक सम्पत्तिमा विवाद आउनेछ। प्रशासनिक कार्यमा बाधा आउनेछ। आफन्तमा वैरभाव आउनाले मनमा चिन्ता बढेर जानेछ। होसियारीपूर्वक अगाडि बढ्नुहोला। तुला राशि, वैदिक तथा सामाजिक कार्यमा सफलता मिल्नेछ। अध्ययन अध्यापनमा लाभ लिन सकिनेछ।
लामो समयदेखि रोकिएका कामहरू पुरा भएर जानेछन्। फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। साथीभाइसँग आजको दिन रमाइलो भेटघाट हुने योग छ। वृश्चिक राशि। वृश्चिक राशि भएका जनहरूका लागि आजको दिनमा खर्चको मात्रा बढेर जानेछ। लेनदेनमा विवादको सामना गर्नुपर्नेछ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्नेछ। पारिवारिक झैझगडामा फसिने योग छ। झुट्टाहरूको सामना गर्नुपर्नेछ। धनुराशि। गरिरहेको काममा बाधा आउनेछ। साझेदारी कार्यमा विवाद आउनाले मानसिक तनाव बढेर जानेछ। आफन्तमा आएको व्यवहारले केही मन परिवर्तन हुने योग छ। कार्यमा ह्रास आउनेछ। नगरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने देखिन्छ। मकर राशि। मकर राशि भएका जनहरूका लागि आजको दिनमा मान्यजनको सरसहयोग पाइनेछ। परिश्रमबाट लाभ लिन सकिनेछ। नोकरीमा पदोन्नतिको सम्भावना बढेर गएको छ। मिष्टान्न भोजनको अवसर जुट्नेछ। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी समेत हुने देखिन्छ। कुम्भ राशि। आर्थिक तथा सामाजिक क्षेत्रमा सुधार भएर जानेछ। नयाँ मार्गबाट कार्यमा प्रशस्त लाभ लिन सकिनेछ। लामो समयदेखि चल्दै आएको अनावश्यक विवादको अन्त भएर जानेछ। भोज भतेरको अवसर जुट्नेछ। अन्तमा मीन राशि। चोटपटकको सम्भावना बढेर गएको छ। सवारी साधनबाट जोगिनु पर्नेछ। स्वास्थ्य सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। गरिरहेको काममा बाधा हुनाले मानसिक तनाव बढेर जानेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। विश्वास गरेकाबाट धोका हुने योग छ। हस्त दर्शक महानुभावहरू, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुहोला। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराईका साथसाथमा मलाई सहयोग गर्नुहुने मित्र राज तिमल सेनालाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै कार्यक्रमबाट आजका लागि उजेल पर्न चाहन्छु। यहाँको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।